हेलो गाइज एन्ड सबैजनालाई सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु एन्ड सबैजनालाई नमस्कार। म चाहिँ आज के भन्नु चाहन्छु भने हैन, जतिसुकै राइडरहरू हुनुहुन्छ नि हैन, एउटा कुरा चाहिँ के बुझ्नु भने हैन, स्वयम्भूमा आउँदाखेरि हैन, कस्टमर लिएर आउँदाखेरि कतै पनि हैन नरोकिदिनु होला, किनभने त्यहाँको ट्राफिक बाइक ट्राफिकहरूले हैन एकछिन मात्रै रोक्यो भने पनि समातेर सिधै चिट काटिदिन्छ है। यति चाहिँ ख्याल गर्नु, किनकि कस्टमर लिएर आउँदा बरु कुनै ठाउँमा पार्किङको जे होस् हैन ठाउँ छ भने त्यो ठाउँमा लगेर हालिदिनु होला हैन, र अनि प्यासेन्जरलाई ओह्राल्नु होला। अनि म चाहिँ के भन्नु चाहन्छु नि, मेरो चाहिँ आज डिस्कस पर्यो हैन, एउटा कुरा चाहिँ के भने त्यो हैन राइडरलाई हैन ट्राफिकले चिट काट्दै थियो हैन। चिट काट्दाखेरि अब हैन हामी ट्राफिकसँग ठुलो कुरा पनि गर्नु भएन हैन, बरु मान्ने हो के, किनकि त्यो राइडरले चाहिँ ट्राफिकलाई ठुल्ठुलो कुरा पनि गरिरहेको थियो हैन, अनि नानाथरी पनि के के भनिरहेको थियो कि हैन। अब ट्राफिकसँग भनेको हामीलाई समात्ने बित्तिकै हामी बाज्ने कामै गर्ने होइन कि हैन। ट्राफिकले अब भन्ने बित्तिकै बरु हैन चिटहरू सायद अब आफ्नो लाइसेन्स बिल बुक दिइहाल्ने हो कि हैन। उनीहरूसँग जवाल सवाल गर्ने पनि हाम्रो कुनै कारण अधिकारै छैन कि हैन। चिट काटेपछि सक्यो भने कुराकानी सक्यो, बरु उनीहरूलाई भन्ने हो हैन, तपाईँहरूले बरु पार्किङ चाहिँ यसरी राख्नु, पार्किङ राख्नु पर्यो, तपाईँहरूले बरु यसो यसो चाहिँ गर्नु पर्यो, हामी किनकि एकछिन बस्नु पाउँदैन, किन चिट काट्नु पर्यो चाहिँ भन्नु पर्यो है। मेरो यो भिडियोमा देख्न चाहनुहुन्छ हैन। अनि त्यो राइडरसँग कुराकानी गर्दा बाहिरको एउटा राइडर मान्छेले हैन मलाई यत्तिकैमा हैन मुख छाडिदिरहेको कि हैन, तिमी किन बिचमा कराइरह रे यताउति भनेर मुख छाडिदिरह हैन। भिडियोमा सुन्नु सक्नुहुन्छ। अनि पछि उसले एक्सक्युज मानेर हैन सरी पनि भनेको छ है। मेरो भिडियो हेरिदिनु होला है त, मैले त्यो भिडियो क्रप पनि गरेको छैन हैन, तपाईँहरूले सुन्नु सक्नुहुन्छ है त। यो भिडियोमा हेर्नुहोस् अन्तिमसम्म र के छ कस्तो कमेन्ट छ मलाई कमेन्ट गर्नु हैन, राम्रो लाग्यो मलाई लाइक गर्नु र सब्सक्राइब गर्नु है त सबैजनाले, एन्ड सपोर्ट चाहिँ एकदम गर्नु होला है त मलाई सबैजनाले। सँग सुन्नु होला हैन, यो मान्छेले मलाई मुख छारेको छ है त।
को मलाई चिनेको छ तैँले?
त्यही त मैले सुन न, मैले
तैँले कसलाई मुजी भने? पक त को मुजी भन्ने मलाई भन् त?
भने क्या, मेरो बोली सुन न, मेरो बोली सुन न,
त मुजी भन्ने को? हेलमेट फुकाल, हेलमेट फुकाल, हेलमेट फुकाल। तेरो बोली ठिक ठाउँमा राख, तैँले भेट्ला फेरि अहिले नै, बुझिस्?
फोन नगर न,
पक पक पक। ओए त को मुजी भन्ने? हँ?
हेर
त को त मुजी भन्ने को? त पक पक त यहाँबाट पक पक। त को त मुजी भन्ने? ल भन् त। त मुजी भन्ने को? हँ? तैँले किन मुजी मलाई भनेर के भन्नु?
मैले यस्तो भन्न खोजेको क्या,
ल भन् त, को मुजी भन्ने मलाई भन् त? हँ? तेरो यो हेलमेट फुकाल त।
नगर न, भाँच्दैन होला है,
ओइ त मुजी भने को त? ल भन् त, तँ किन मुजी भने?
भाँच्न भिडियो अफ गर न,
हँ? होइन यसले मलाई मुजी रे के यतिकै, यो को हो यो?
सम्झिन
के रे त को मुजी? त यहाँबाट पाउँदैन कि निस्किनु? हो त यहाँ निस्किनु पाउँदैन।
मैले चाहिँ त नबोल, उहाँ ट्राफिकले बोलिहाल्नुहुन्छ भने होइन, मैले नराम्रो बोलेँ सर,
होइन मैले पक यसलाई पुलिसमा पठाएर म पठाउँछु त्यसलाई पक पक।
नगर न,
ए त को मुजी भन्ने मलाई? त को मुजी भन्ने? तँलाई मैले मुजी भनेको छ?
होइन होइन, खालि तँको भनेर तिमीले डिस्कस गर नि त।
अनि के त मुजी भने? त को मुजी भन्ने त मलाई? हँ? ए तेरो बाउ म तेरो आमा हो? तेरो को आमा भन् त?
भयो ल ल भयो ल ल एकचोटि ल सरी भएन, सुन न, सरी भएन ल, एक्सक्युज त गऱ्यो नि त, ल सरी भन्नु किन मेरो बुझ्ने मान्छे हो नि त।
को भयो? अँ अँ के सरी? सुन न, तँलाई म राम्रो त मुजी भन्ने को त? के एक्सक्युज छ?
हेर्दा
त के मुजी भन्दा? दाइले यतिकै मुजी भन्दा कि मलाई?
अनि यसले लास्टमा चाहिँ एक्सक्युज मागेर सरी रे हैन।
हँ?
त्यसपछि मलाई नि एकदम रिस लाग्थ्यो हैन, मैले नि गाली दिएको है, मैले थाम्नै नसकेर है गाइस है।
त को मुजी भन्ने? त मुजी भन्ने को मलाई? ए मुजी रे को हो यो?
हैन यदि कसैले हैन मुख छार्यो भन्दा अझ कसैले त हैन सिधै हान्छ कि, किनकि एउटा मुख छार्ने एउटा गल्ती हो कि हैन।
ल भन् त। हँ? त मुजी भन्ने को?
राम्रोसित कुरा गरेपछि राम्रोसित कुरा गर्ने हो कि गाइस, हो किन भन न।
तपाईँलाई मुजी
अनि त्यसपछि हैन पुलिसहरू आए, पुलिसहरू आएपछि अनि उहाँ चाहिँ त्यहाँबाट गइसक्यो, भागिसकेको थियो क्या।
पक यहीँ बस, त यहीँ बस पक। यो मुजी मलाई त मुजी भन्ने को त? कुकुर खाते यतिकै नै मुजी रे क्या त मलाई त यार असलमा के।